Welcome to Bhujung village. यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्दै आज हाम्रो नेपाल शिक्षक महासङ्घ जुन आन्दोलन चैत्र 20 गते 81 सालको चैत्र 20 गते पछिको जुन आन्दोलन करिब एक महिना आज 82 चैत्र 20 गते यो कोलसदर गाउँपालिका वार्ड नम्बर 4 भुजुङ लमजुङ जिल्लाको भुजुङमा आजबाट भर्ना अभियान सुरु हुँदैछ। जुन नौ बुँदे समझदारीमा उहाँहरूको यो समझदारी भयो सरकार र यो वार्ता पक्षको। त्यसपछि आज स्कुलको ढोका खुल्दैछ। म चाहिँ बाबु नानीको भर्नको लागि त्यहाँ जाँदैछु। कस्तो छ अभिभावक र टिचरहरूको अनुभव म सुनाउँछु। ल मेरो भाउजू नमस्कार। म बर्न त यता बर्न त या कहाँ तँस्यो त्यो मास्टरमा 6 दिन आन्दोलनपछि स्कुल खोल्दै म
दिली तोस्यो कलमै तै म माने तोस्यो अन्य तोस्यो
सानो छानो तरियो वा मास्टरमा मागाइ पुरो तरिके कोलमा छामा खेबै छामा तरियो वा केमा खङ्गा स्यो स्कुल खोलिदियो खङ्गा स्यो खेलाङ्गा
मसरमा दिली तोस्यो बिरे
अनि सानो कता कसरी फ्याइ क्यो दिक्सर फे ल सानो खेला। ठिक छ। हाम्रो आजबाट यो त्रिवी मावि भुजुङको ढोका आज बिहानबाट खुलेको छ। टिचरहरूको जुन 20 दिने आन्दोलन उहाँहरूको जुन माग नौ बुँदे समाजदारीमा चाहिँ हस्ताक्षर भएपछि आजबाट खुलेको छ। पक्कै पनि यो सरकार पक्ष सत्ता पक्ष र जुन आन्दोलन महासङ्घ पक्षको जुन समझदारीपछि खुलेको यो खुसियालीमा सबै साहस होस्, विद्यार्थी बाबु नानीको भविष्य पनि उज्जवल होस्। बर्नलाई यो या ल बाई बाई कहाँ तँसु दे. आजबाट चाहिँ ढोका खुल्दैछ। म पनि अब हर्षितसहित हर्षका सहित आज स्कुलमा आफ्नो बाबु नानीहरूको भर्नको लागि जाँदैछु। अब खला केमा माने आँखा कता कता फ्याइ ल कता तँसु दे तैमा। ल हामी त्रिवी मावि भुजुङको यो खुल्ला प्राङ्गणमा आइपुगेको छौँ। यस्तो छ। हो नानी नमस्कार। ल एक महिनाले यसो स्कुल खोलियो कति नि खै गाँस्यौँ
बिले सिमु
ए मा ले 6 दिन आख्या कलमा खेब नहुवा हुँदे।
परि परि ल
ल नमस्कार। म ए खै गाँसु केमा कलमा ती बल्ल ती 20 दिन लेसु खमु है ए हर्गी क्यो तोमा तो है है खेला खेल गए मंगा मा कता सर फ्याइ शाबास दिया खंगा सिदे का त नै वा ती बल्ला 20 दिन नै सु ल बर्न त यता कता फ्याइ 18 वा सानो खेल योलाई वा कसी ए नमस्कार। खंगा सिकेमा त्यहाँ खेल स्कुल खल ग्यौँ तर तोइमा तोइमा ए कता कसर फ्याइ छकसर आ क्यों दा गोरे अच्छा क्यों स्कुल खल ग्यौँ तोइमा तो है आतो आतो। यस्तो छ त्रिवी मावि भुजुङको प्राङ्गण बल्ल आजको दिनबाट यहाँ खुलेको छ। सबै हर्षित छौँ स्कुल खोलेदेखि। जो हाम्रो नौ बुँदे समझदारपछि एकदम हर्षका साथ आज स्कुल खुलेको छ त्रिवी मावि भुजुङ। के छ? 29 दिनपछि स्कुल खुल्यो, अभिभावकको रूपमा तपाईँ के भन्नुहुन्छ?
म अब के भन्ने, अब सकेसम्म चाहिँ स्कुल चाहिँ अब अलिक छिटो गरे हुन्थ्यो भन्ने विचार थियो। अहिले
शिक्षक आन्दोलन के लाग्यो?
आन्दोलन त अब विचार उनीहरूको लागि त अब ठिकै होला, उनीहरूको अर्को विचार अर्कै होला होइन। हाम्रो चाहिँ अब बालबच्चाको लागि चाहिँ अलि ठिक भएन कि जस्तो लाग्छ।
हाम्रो बालबच्चाको लागि के भयो त?
सकेसम्म अलि
अब जे होस् भविष्यमा चाहिँ राम्रो होस्, टिचरहरूको पनि राम्रो होस्, हाम्रो बालबच्चाहरू राम्रो होस् है।
राम्रो होस्, धन्यवाद।
अथवा किन ला कलम।
कोलमा बर्न ला
आचे अरे म आचे मुलपति र।
आचे मुलपति रा। ए ल ल नानी नानी कोलमा बर्न ला अचौ बर्न ला यो या हजुर।
ठाउ
भन भयो चौ
त्यो बिडी लाग्छ त
क्यो खङ्गा छौ तीसम्म कोलमा आखेवा।
घाना बेले सुखासी
ए सुखैमा
कलमा नयाँ हो नि दायाँ थाको महिना चाहिँ आछैन छुटी त कलमा दायाँ नयाँ
ए ए मा क्यो कोलमा बर्न ला खङ्गा छौ करम छोदिन बन्ता बो।
कलमा बर्न ल भएर चुन्न ठाउँ
ए खङ्गा छौ क्यो यसरी छ, गाह्रो छ गाउँघरतिर। अब सहर बजारतिर चाहिँ आफ्नो बच्चाहरू बोर्डिङ पढाउने। खङ्गा छौ क्यो कोलमा खे बर्न लल्ला। ए कोलमा तीसम्म आख्यो महिना आख्यो खङ्गा छौ दे.
खबर खेला चिन्ता मुसुर।
हो मामा बर्न ला तीसम्म आख्यो खङ्गा छौ दे कोलमा नयाँ मा ठिक छौ।
खलो जे ना जे nga le kha
मास त्यो मास्टरमा उजै छ त बाबा। ल ल
ya ta.
बन त यता के खङ्गा छौ बन त म बर्न त म खङ्गा छौ। ए सानी के बर्न ल या खङ्गा छौ तैमा त है दुखी म। बाई बाई। के खाइँदै बन्न त म सानो तैमा तैमा त पति ती 6 महिना स्कुल खोलिदियो खङ्गा छौ कोलमा
अब पनि ठिक आयो ठाउँ
मास्टरमा मनमा आन्दोलन ल बाबा कोलमा खेलायो नानी के खङ्गा छु दे
रहेगा।
ठिकै म एकदम खुसी।
के मा ल यो एकदम खुसी छ आजबाट सबैजना। के लाग्छ दिदी? नमस्कार दिदी बहिनी जे भए पनि होइन, हाम्रो के छ आजबाट स्कुल खुल्यो है, आज एक महिनापछि उहाँहरूको एक महिनापछि खुल्यो, के लाग्छ? झ्याउ लाग्छ? ए के खङ्गा छौ? नमस्कार। तै माया त
खुसी छ हामी।
खुसी छ। के खङ्गा ए आजबाट स्कुल पुनः रूपमा जे होस् खुल्छ जस्तो हामीले अनुभूति भएको छ। त्रिवी मावि भुजुङ यति सुन्दर छ, हाम्रो सरकारी स्कुल हो। यति सुन्दर स्कुलमा शिक्षकहरूको जुन एक महिने आन्दोलनपछि बल्ल उहाँहरूको सरकारसँग 9 बुँदे सहमतिपछि हामी बल्ल हाम्रो बाबु नानीलाई स्कुल के खङ्गा छौँ चिबा
अब के रोल
अझै अन्यले म
नम्बर 4 र 5 यो 13 12 पुगेछ।
ए ल ल यति सफा र सुन्दर छ। बाउ नमस्कार म्याडम है, भिडियो खिच्न मिल्छ? ल हाम्रो मेरो बाबुको नाम के हो? ल एकदम कडा सहित यो कबुलियत फर्म
पेन छ कि छैन?
ल आजबाट खोल्दैछौँ भर्ना अभियान। ल यति व्यवस्थित छ हाम्रो त्रिवी मावि भुजुङ, व्यवस्थित र सुन्दर पनि। हाम्रो सम्पूर्ण टिचर, अभिभावक र विद्यार्थीहरूको यो सङ्गोलले यति सुन्दर छ। र आजबाट बल्ल हामीले स्कुल खोलेर आफ्नो जुन नियमित कार्यक्रमको अपेक्षा राख्दछु। र होस्टेल हाम्रो चट्याङको लागि पनि यहाँ अर्थिङ, योभन्दा अगाडि हाम्रो चट्याङले मानवीय क्षति पनि भएको थियो। हामी मानवीय क्षतिबाट क्षति हुनुभएका हाम्रो बाबुलाई श्रद्धाञ्जली दिन चाहन्छु। र सिरैमा हाम्रो सरस्वती मन्दिर र शिव मन्दिर पनि रहेको छ। ल किताब यो यहाँ। ल हाम्रो कम्प्युटर रुमबाट नमस्कार। ओ नमस्कार, म नमस्कार। हाम्रो कम्प्युटर रुमबाट किताब वितरण कार्यक्रम भइरहेको छ।
त्यो पछि संरक्षण त पछि हुन्छ नि। ए जुत्ता लेखाउनु देखा यार त्यसमा।
नमस्कार।
एक महिनापछि स्कुल आउनु पायो, कस्तो लाग्यो?
धेरै रमाइलो लाग्यो, खुसी लाग्यो,
अनि हाम्रो शिक्षकहरूको आन्दोलन पनि कस्तो लाग्यो त?
धेरै राम्रो जायज छ,
उनीहरू पनि अब आवश्यकता अनुसार सरकारले जे होस् छिटै सम्बोधन पनि भयो, जे होस् पक्का पक्का सम्बोधन होस्,
आवश्यकता अनुसार भयो। त्यो वार्ता मात्रै पुरा नगरिकन, वार्ता मात्रै नगरिकन काम पनि पुरा गरोस्, कार्यान्वयन गरोस्,
ए होस्, ऐन बनोस् र शैक्षिक सत्र चाहिँ राम्रो होस् है।
राम्रो होस्।
हाम्रो बाबु नानीहरूलाई यस्तो राम्रो स्कुल छ है, अब त्यत्रो महिना बन्द हुँदाखेरि हामीलाई पनि त्यसरी दुःख लाग्यो।
हजुर
दाइ
आज एक महिनापछि खोल्यो है, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो। नमस्कार।
नमस्कार हेमन्त गुरुङज्यू,
नमस्कार। नमस्कार दाइ, नमस्कार।
हाम्रो कोलासतर गाउँपालिका वार्ड नम्बर 4 कार्यपालिका सदस्य पनि हुन्छ। मेरो यो भिडियोमा स्वागत छ।
धन्यवाद दाइ।
हाम्रो शिक्षक आन्दोलन लगभग एक महिना 2081 सालको 20 गतेबाट, चैत्र 20 गतेबाट अहिले 82 साल वैशाख 20 गतेसम्म जुन आन्दोलन भयो, कस्तो लाग्यो तपाईँलाई?
अब त्यो आन्दोलन चाहिँ त्यति साह्रै लम्बिनु पर्ने आवश्यकता जस्तो लाग्दैन मलाई। अब लम्बियो होइन, सबैलाई आफ्नो आवश्यकता हुन्छ, आफ्नो आवश्यकता पुरा हुन नसकेपछि अब आफ्नो स्तरबाट सबै लाग्ने हो होइन। ठिक छ, अब धेरै समय आन्दोलन गरेर भए तापनि समझदारीमा आउनुभयो उहाँहरू चाहिँ सरकारसँग सल्लाह सुझावमा मिलेर अब
यस नौ बुँदे सम्झौतापछि हामीले पनि
नौ बुँदे सम्झौतामा चाहिँ उहाँहरू सहमत हुनुभयो। विशेष गरी शिक्षिकाज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा त्यो हजुरहरूले चाहिँ आन्दोलनको क्रममा छुटेको पाठ्यक्रमहरूलाई पनि समय मिलाएर चाहिँ बाबु नानीहरूलाई घाटा नहुने तरिकाले चाहिँ पठन पाठनमा चाहिँ ध्यान दिनु होला भन्ने मेरो शिक्षिकाज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र सरकारलाई पनि अब स्थानीय सरकारमा आफू पनि भइरहँदाखेरि सरकारले पनि सबै पक्षलाई चाहिँ समेटेर लानुपर्छ भन्ने मेरो धारणा हो दाइ।
अनि बल्ल हामी लगभग स्कुल चाहिँ नि यो 20 गतेबाट यो सम्झौतापछि हामीले पनि अनुभूति भयो कि हाम्रो बाबु नानीहरू अब जे होस् राम्रोसँग पढ्न पाउँछ। अब जुन आन्दोलन चाहिँ नि विगतको आन्दोलन जस्तो नभए आन्दोलन भए पनि जे होस् समझदारीको तरिकाले आन्दोलन होस् भन्ने हाम्रो कामना छ।
कामना छ। अब ठिक छ, कोलासतर गाउँपालिका वार्ड नम्बर 4 भुजुङ अब विद्यालय प्रशासनदेखि लिएर व्यवस्थापन समिति, वडा कमिटी लगायत सम्पूर्ण रीतिथिति व्यवस्थापन समिति हरेक क्षेत्रबाट चाहिँ शैक्षिक स्तर उन्नतिको लागि चाहिँ हामी आफ्नो स्तरबाट लागि परेका छौँ।
गाउँमै हो। टेलर्स पनि छ, फर्निचर पनि छ, दिमाग।
यसरी नै विद्यालय र विद्यार्थीहरूको भविष्यको लागि चाहिँ सबैले चाहिँ आफ्नो स्तरबाट चासो राखेर योगदान दिनुहुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
हस् हस् त, धन्यवाद। हाम्रो कार्यपालिका सदस्य पनि हुन्छ। आज लगभग एक महिनाको आन्दोलनपछि जुन हाम्रो यो यति सुन्दर विद्यालय खोलेको छ, सबैजना खुसी छ। नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज शिक्षक आन्दोलन पछिको यो एक महिना आन्दोलनपछि बच्चाहरूको भर्ना कार्यक्रम सुरु भएको छ। त्यसमा जुन खुसीको कुरा भयो, आजबाट जस बाबु नानीहरूले हाम्रो जुन शिक्षकहरूको जुन आन्दोलनको सम्बोधनपछि, नौ बुँदे सम्बोधनपछि भर्ना गर्न पाइयो। त्यसमा मैले पनि आफ्नो बाबु नानीहरूले भर्ना गर्दै आएँ। तपाईँहरू पनि अब छुट्यो भने भर्ना गर्न आउनुहोस्। के बनाउनु भा ए भङ्गौलाई के मलाई यो। Hello bye bye. Hello तमी त सिया कता फे ए मौसम पानी परेको अवस्था छ। सुन्दर दृश्य बुजुङ चियाबारी।
ठ्याक्कै हाम्रो त्रिवी महावीर भुजुङको नजिकै रहेको छ र भैँसीहरू पनि रहेछ। ओ मामा रसना बा बाबा रमन भले बाबा नाखिए उदी बर्बाद बाखरा बाखरा। ओ मामा मामा नाखिए खले नाखिए होला
那月的吧，不对，
हे तेरे खाना छ बा कलमा बन लमा
我भर्खरै रहेको पियो नाइ।